नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार फागुन 24 गतेदेखि नेपाल टेलिभिजनबाट प्रसारण आरम्भ भएको छ। नेपालकै ठूलो भनेर दावी गरिएको सिङ्गिङ रियालिटी सो शनिबार राति 9 बजेपछि हेर्न सकिन्छ। यसैबीच नेपाल स्टारको पोखरा अडिसनबाट केही प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। यस भिडियो सिरिजको पहिलो भागमा पोखरा अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका तीन प्रतियोगीहरू कुर्बान अली खान, दिपेश लामा र निशान बरालका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। कुर्बान अली खान। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका पहिलो प्रतियोगी हुन् कुर्बान अली खान। स्याङ्जाका कुर्बान पोखरा बजारमा बस्छन्। उनी विगत 10 वर्षदेखि आफू सङ्गीतको क्षेत्रमा सक्रिय रहेको बताउँछन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोज र गीतकारका रूपमा समेत अघि बढेका उनले रोमियो नामक चलचित्रमा गीत समेत गाएका छन्। अडिसन राउन्डमा उनले तिम्रो त्यो हँसिलो मुहारको बोलको गीत गाएका थिए। निर्णायक आलोक श्रीले उनलाई अर्को गीत गाउन भनेपछि उनले तिम्रो नै माया बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। दिपेश लामा। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका दोस्रो प्रतियोगी हुन् दिपेश लामा। उनी नेपाल आइडल सिजन 3 मा पनि सहभागी थिए। विभिन्न रियालिटी सोहरूमा सहभागी भइसकेका दिपेशले अडिसनमा जन्मेर कोखमा कसैको बोलको गीत गाएका थिए। त्यसपछि उनले बिर्सेर मलाई बोलको गीत गाएका थिए। यसरी दुईवटा गीत गाएपछि उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। निशान बराल। नेपाल स्टारमा दोस्रो चरणका लागि पोखराबाट छानिएका तेस्रो प्रतियोगी हुन् निशान बराल। पोखराका निशान आफ्नो आमासँगै बस्छन्। बुबाले दोस्रो विवाह गरेपछि उनको लागि आमाले नै सङ्गीतको बाटो डोराएको उनी बताउँछन्। आमा र गुरुहरूको हौसलाका कारण आफू सङ्गीत क्षेत्रमा लागेको उनी बताउँछन्। उनले अडिसनमा यो दिल मेरो बोलको गीत गाएका थिए। तिनैजना निर्णायकहरूको मन जित्न सफल निशान एउटै गीत गाएर दोस्रो चरणका लागि छानिएका हुन्। 16 वर्षदेखि 45 वर्ष उमेर समूहका प्रतियोगीहरूले सहभागी हुन पाउने प्रतियोगिताको नेपालका विभिन्न 8 स्थानहरूमा अडिसन भएको थियो। प्रतियोगिताको पहिलो अडिसन बुटोलमा र अन्तिम अडिसन काठमाडौँमा भएको थियो। त्यस्तै धनगढी, सुर्खेत, पोखरा, चितवन, बर्दिवास र इटहरीमा पनि अडिसन भएको थियो। नेपाल स्टारको विजेताले 35 लाख नगद पुरस्कार सहित अन्य पुरस्कारहरू पाउनेछन् भने फाइनलमा पुगेका थप 3 जनाले 5-5 लाखका दरले पुरस्कार पाउनेछन्। सोमा सुगम सङ्गीतका चर्चित सङ्गीतकार आलोक श्री, गायक रामकृष्ण ढकाल र गायिका अन्जु पन्तले निर्णायकको भूमिका निभाएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा पहिलो नेपाल स्टार को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।